गर्छौँ। म चाहिँ सबिना अधिकारी, मेरो घर स्याङ्जा। अहिले चाहिँ म पोखरा न्यु रोडमा बस्छु होइन। मेरो पेसाले त म व्यावसायिक भन्छु अहिले, तर मेरो खास म चाहिँ स्टुडेन्ट हो होइन, पढ्दैछु। पढाइ सँगसँगै यसलाई मैले पार्ट टाइमको रूपमा सुरुवात गरेको हो। सुरुवात गर्दै गर्दाखेरि मेरो सुरुको साथी सहयात्री भनेको विष्णु पोखरेल सर हुनुहुन्छ। उहाँ र म दुईजना मिलेर नै यो बिजनेसलाई अगाडि बढाउँदै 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 आज धेरैजनाको टिम भइसकेको छ। 1400 1500 जना हुनुहुन्छ अहिले मेरो टिममा। 1400 1500 जना त्यसै हुनुभएको त होइन, यो भित्र केही न केही छ, त्यही भएर हुनुभएको छ। अब हजुरहरूले बुझ्नुभयो सबैजनाले के रहेछ, छर्लङ्ग नबुझे पनि केही न केही यस्तो रहेछ भन्ने कुराहरू त हजुरले बुझ्नुभयो नै होइन। अब मैले चाहिँ आज हजुरहरूलाई हेल्थ बेनिफिट नेपाल के हो, यस्तो हो भनेर चाहिँ पुष्टि चाहिँ गराउँदिनँ होइन। यदि हजुरहरूले गराइदिनु भन्नुहुन्छ भने म गराउँछु नि, तर गराउँदिनँ किन भने हामी चाहिँ घुमघामको लागि आएको यात्राको समयमा छौँ होइन। हजुरहरूले चाहिँ हामी रमाइलो गर्ने, इन्जोय गर्ने हो भनेर लिएर आउँदै गर्दाखेरि हजुरहरूले बिजनेस गर्नै पर्छ भनेर चाहिँ मैले पुस चाहिँ गराउँदिनँ। हजुरहरूलाई हामी गर्नु सिक्ने, हामीलाई सिक्नुपर्छ, एउटा मौका हो, सधैँ सधैँ हामी भेटिँदैन, हजुरहरूले सिकाउनुपर्छ भन्नुहुन्छ भने मैले यसको बारेमा पनि हजुरहरूलाई त्यो डिटेलमा फेरि भन्छु नै, बुझाउँछु नै, सिकाउँछु नै। भन्दै हाम्रो यो 2082 साललाई बिदाई गर्दै अब हामीसँग दुई तिन दिन पछाडि 83 साल आउँदैछ। हाम्रो 83 सालको सबैजनालाई मङ्गलमय शुभकामना व्यक्त गर्छु। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, बिजनेसलाई बुझ्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने 83 सालमा अझ धेरै बुझ्नु, अझ राम्रोसँग अगाडि बढाउनु, प्रोडक्ट्स मात्रै चलाउँदै हुनुहुन्छ भने आम्दानी आउँछ भन्ने कुराहरू थाहा पाइसकेपछि कसरी आउँछ भनेर एउटा खोज्ने पनि बानीको विकास गराउनु 2083 सालमा, किनकि यहाँबाट धेरैजनाले धेरै गरिसक्नु भएको छ। त्योमध्ये एउटा इक्जाम धेरैजना यहाँनिर पनि इक्जाम्पल हुनुहुन्छ। म आफै स्वयं छु, विष्णु सर हुनुहुन्छ, अर्को सर हुनुहुन्छ जसले यहाँबाट एकदमै राम्रो आम्दानी निकालिसक्नु भएको छ। धेरैजनाले धेरै सेवा सुविधाहरू लिइराख्नु भएको छ। फाइदा हुन्छ भनेदेखि फाइदा किन नखोज्ने होइन। अब सामानहरू किनेरै खाँदाखेरि अहिलेसम्म हामीले केही सेवा सुविधा त पाएको थिएनौँ, र यहाँबाट पाइन्छ भनेदेखि के के पाइन्छ, कसरी पाइन्छ, के कारणले गर्दाखेरि पाइन्छ भनेर हजुरहरूले पनि खोज्नु बुझ्नु। हजुरहरूले चाहिँ हामीलाई आज नै पुष्टि गरिदिनुपर्छ, हामी नै यहीँ छौँ, भएको बेलामा नै गरिदिनु भयो भने सजिलो हुन्छ भन्नुहुन्छ भने म हजुरहरूलाई आज नै पुष्टि गराइदिन पनि सक्छु, गराउँछु नै। तर मैले चाहिँ आज नै गराउँछु नै भनेर चाहिँ हामी भन्दिनँ, किनकि हामी आज यसकै लागि भनेर, बुझ्नकै लागि, सिक्नकै लागि भनेर चाहिँ यहाँ आएको छैनौँ। यो एउटा माहौल बनेको छ, हामी यहाँ आएका छौँ, तर आज हामी घुमघामको लागि आएका छौँ, मुक्तिनाथ दर्शन गर्नको लागि आएका हौँ होइन। अब हजुरहरूलाई।